हेलो एभ्रिवान, हामी चाहिँ अहिले फाइनेन्सियल अकाउन्टिङ हेरिरहेछौँ र फाइनेन्सियल अकाउन्टिङमा हामीले अब सिम्पल कोलम क्यास बुकको कुराहरू गर्दैछौँ। सिम्पल कोलम क्यास बुक चाहिँ हाम्रो accounting for cash and banking transaction भन्ने च्याप्टरमा छ र अब सिम्पल कोलम क्यास बुक हाम्रो डबल कोलम क्यास बुक र ट्रिपल कोलम क्यास बुक रहेको छ accounting for cash and banking ट्रान्जेक्सनभित्र। अब फर्स्टमा हामीले सिम्पल कोलम क्यास बुकको कुराहरू गर्दाखेरि यो बुकमा चाहिँ के के कुराहरू आउँछ त भन्दा जस्तै cash and bank related transactions है, कि त क्यास मात्रै क्याससँग रिलेटेड ट्रान्जेक्सन्सहरू हुन्छ कि त ब्याङ्कसँग रिलेटेड ट्रान्जेक्सन्सहरू हुन्छ। अब हामीले अहिले यहाँ एउटा इक्जाम्पल देखिरहेको छौँ। यो इक्जाम्पलबाट चाहिँ हामी के बुझ्न सक्छौँ त भन्दा अब सिम्पल कोलम क्यास बुकमा चाहिँ कसरी ट्रान्जेक्सन्सहरूलाई इन्ट्री गरिन्छ हैन। यो चाहिँ एउटा लेजरमा पोस्ट गरेको जस्तै अप्रोच हो। हामीले सिम्पल कोलम क्यास बुकमा पनि लेजरमा जसरी ट्रान्जेक्सन्सहरू पोस्ट गरिन्थ्यो त्यसरी नै पोस्ट गर्छौँ। अब हामीले यहाँ अहिले डिस्कस गर्ने भनेको चाहिँ क्यासको मात्रै ट्रान्जेक्सन छ है। क्यासमा के कस्तो छ, क्यासको ट्रान्जेक्सन्सहरू इन्ट्री गर्छौँ सिम्पल कोलम क्यास बुकमा। हुन चाहिँ हाम्रो क्यास र ब्याङ्क दुइटै हुन्छ, तर अहिलेको क्वेसन्समा यो क्वेसन्स अनुसार यो इक्जाम्पल अनुसार हामी क्यास रिलेटेड ट्रान्जेक्सन्स मात्रै इन्ट्री गर्छौँ। जस्तै अब लेजरमा इन्ट्री गरे जस्तै भनियो त मङ्सिर 1 मा के भनेको छ, ओपनिङ ब्यालेन्स भनेको छ है। ओपनिङ ब्यालेन्स भनेको जहिले पनि के हुन्छ त हाम्रो क्यास अकाउन्ट डेबिट हुन्छ टु क्यापिटल अकाउन्ट हुन्छ। भनेको ओपनिङ ब्यालेन्सलाई हामीले मङ्सिर 1 मा डेबिट साइडमा राख्न सक्छौँ टु ओपनिङ ब्यालेन्स। कति छ त 40,000 छ है। टु ओपनिङ ब्यालेन्स 40,000। त्यसै गरी अब दोस्रो ट्रान्जेक्सनमा हेर्न सक्छौँ मङ्सिर 2 मा डिपोजिटेड इन्टु ब्याङ्क भनेको ब्याङ्कमा पैसा डिपोजिट गरेको भनेको छ। कति त 5,000 भनेपछि ब्याङ्क अकाउन्ट डेबिट हुने भयो, क्यास अकाउन्ट चाहिँ के हुने भयो त क्रेडिट हुने भयो। अब हामीले यहाँ क्यास रिलेटेड ट्रान्जेक्सन मात्रै इन्ट्री गर्ने भनेका छौँ। क्यास अकाउन्ट क्रेडिट भइसकेपछि हामीले क्रेडिट साइडमा के लेख्नु पर्यो त मङ्सिर 2 मा बाई ब्याङ्क अकाउन्ट। किन त भन्दा क्यास अकाउन्ट क्रेडिटमा छ माथि हैन 5,000। पहिला हामीले यसको जर्नल बनाउनु पर्छ यो दिएको ट्रान्जेक्सनको हैन। यो दिएको ट्रान्जेक्सनको जर्नल बनायो भने हामीलाई सिम्पल कोलम क्यास बुकमा पोस्ट गर्न पनि सजिलो हुन्छ। मङ्सिर 2 को पनि भयो है। त्यसै गरी मङ्सिर 12 मा के भनेको छ, स्यालेरी पेड भनेको छ। अब स्यालेरी पेड भन्ने बित्तिकै यसको के अर्थ लाग्छ त स्यालेरी अकाउन्ट डेबिट हुन्छ टु क्यास अकाउन्ट हुन्छ। भनिसकेपछि अब क्यास अकाउन्ट क्रेडिट साइडमा भयो। क्यास अकाउन्ट क्रेडिट साइडमा भइसकेपछि हामीले यसलाई मङ्सिर 12 मा बाई स्यालेरी अकाउन्ट कति छ त 4,000 छ हैन। त्यसै गरी अब मङ्सिर 12 को पनि भयो है। त्यसै गरी अब मङ्सिर 18 मा जाउँ। मङ्सिर 18 मा के भनेको छ, क्यास सेल्स भनेको छ है। क्यास सेल्स भनेको पैसा बिक्री भयो भनेर भन्यो। अब sales account debit to cash account हुन्छ यहाँ, किनभने क्यासलाई बिक्री गरिएको छ, क्यासलाई सेल गरिएको छ, बेचिएको छ हैन। ल सेल्स अकाउन्ट डेबिट टु हैन क्यास अकाउन्ट डेबिट हुन्छ है। Cash account debit to sales account हुन्छ, टु सेल्स अकाउन्ट है। अब क्यास अकाउन्ट डेबिटमा भइसकेपछि सेल्स अकाउन्ट के हुन्छ त हाम्रो डेबिट साइडमा हुन्छ। मङ्सिर 18 मा टु सेल्स अकाउन्ट कति छ त 20,000 छ है। यसरी हामीले रेकर्ड गर्छौँ। र फेरि अब मङ्सिर 20 मा के छ त ट्रान्जेक्सनमा क्यास रिसिभ फ्रम डेप्टर, डेप्टरबाट क्यास रिसिभ भएको छ भनिसकेपछि क्यास अकाउन्ट डेबिट हुने भयो, टु डेप्टर्स अकाउन्ट क्रेडिट हुने भयो। अब क्यास अकाउन्ट डेबिटमा भइसकेपछि हामीले क्यास बुकमा के गर्छौँ त डेबिट साइडमा इन्ट्री गर्छौँ मङ्सिर 20 मा टु डेप्टर अकाउन्ट है। डेप्टर अकाउन्टमा कति लेख्नु पर्यो 2,000 लेख्नु पर्यो, किनभने हाम्रो 2,000 रुपियाँ चाहिँ रिसिभ भएको छ है। त्यसै गरी मङ्सिर 30 मा हेरौँ। मङ्सिर 30 मा के भनेको छ, रिसिभ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको लगानी गरेको पैसामा के जोडियो त ब्याज जोडियो, ब्याज आयो भनेपछि के हुन्छ क्यास अकाउन्ट डेबिट हुन्छ हैन।
To interest on investment. Cash account debit to interest on investment भनेको क्यास अकाउन्ट डेबिटलाई हामीले डेबिट साइडमा राख्छौँ र मङ्सिर 30 टु इन्ट्रेस्ट अकाउन्ट कति छ त? 1000 हैन। इन्भेस्टमेन्टमा लगानी गरेर 1000 रुपियाँ चाहिँ ब्याजमा आएको छ। अब हामीले के गर्नुपर्छ त? यो दुईटा डेबिट र क्रेडिट साइडलाई चाहिँ के गर्नुपर्छ? इक्वल गर्नुपर्छ अथवा ब्यालेन्स गर्नुपर्छ। ब्यालेन्स गर्नको लागि डेबिट साइडमा हेरौँ। डेबिट साइडमा के छ त? 40,000 प्लस 20,000 भनेको 60,000 भयो। त्यसै गरी 2000 प्लस 1000 भनेको 3000 है। 63,000 चाहिँ डेबिट साइडमा छ। र अब हामीले के गर्नु पर्यो त? ब्यालेन्स गर्नु पर्यो हैन। ब्यालेन्स गर्नको लागि हामीले मङ्सिर 30मा बाई ब्यालेन्स सिडी यहाँ कति पुगेन त? अब यहाँ 5000 प्लस 4000 भनेको 9000 छ र यता 63,000 छ भनिसकेपछि 54,000 चाहिँ क्रेडिट साइडमा पुगेन। अब टोटल गर्दाखेरि दुवैपट्टि कति हुन्छ? 63,000 हुन्छ। ल, अब डेबिट ब्यालेन्स कति रहने भयो त? टु ब्यालेन्स बिडी, यो चाहिँ मङ्सिर, यो चाहिँ पुसमा है, पुस 1मा कति हुने भयो? 54,000 हुने भयो। ल, यसरी चाहिँ हामीले सिम्पल कोलम क्यास बुकमा ट्रान्जेक्सनहरूलाई चाहिँ इन्ट्री गर्छौँ है त। ल, अब हामीले नेक्स्ट क्लासमा चाहिँ हामीले डबल कोलम क्यास बुकको कुराहरू गर्छौँ। डबल कोलम क्यास बुकमा चाहिँ हाम्रो क्यास र ब्याङ्क अकाउन्ट दुइटै इन्भल्भ हुन्छ। त्यो दुइटै इन्भल्भ भएको बेलामा कसरी ट्रान्जेक्सन्सहरूलाई रेकर्ड गर्ने भनेर हामी हेर्छौँ।